यहाँहरू सबैलाई जय मसीह। मेरो नाम निशा रम्तेल, म न्यू लाइफ एजी चर्च धुलीखेलमा सेवा गर्दैछु। आजको बचनको सेवामा म यहाँहरू सबैलाई हृदयदेखि स्वागत भन्दछु। मैले अघिल्लो हप्ता यहाँहरूसँग भनिसकेको छु, हामी सिरिजको रूपमा तीनवटा विषयमा रहेर वचनहरू हेर्दैछौँ। गएको हप्ता मैले यहाँहरूसँग परमेश्वरसँग तपाईँ र मैले कसरी आत्मिकी बलियो सम्बन्धहरू स्थापना गर्न सक्छौँ भन्ने विषयमा रहेर बोलेको थिएँ भने आज चाहिँ म विशेष गरी यहाँहरूसँग बाइबलीय आधारमा तपाईँ र मैले चाहिँ कसरी एकअर्कासँग परिवारमा सम्बन्ध चाहिँ बलियो र मजबुत बनाउन सक्छौँ भन्ने विषयमा। परिवारलाई उठाउनु एउटा एकदमै जटिल कुरा हो। आज विकास भएका टेक्नोलोजीहरू छन्, इन्टरनेटहरू छन्, सबै भौतिक सुख सुविधाहरूले चाहिँ मानिसलाई एक्लो बनाइराखेको छन्। एकातिर हामी हेर्छौँ भने सात समुद्र पारीका मानिसहरूसँग चाहिँ मानिसहरू कनेक्ट भइराखेका छन्, सम्बन्धहरू गाँसिराखेका छन्, कुराकानी हुन्छ। तर अर्कोतर्फ हामी हेर्छौँ भने एउटै घरमा बस्ने, एउटै भान्साबाट खाने, एउटै पल्लो कोठाको मानिससँग चाहिँ मानिसले चाहिँ सम्बन्धहरू टुटाइराखेको, परिवारसँग चाहिँ सम्बन्धहरू टुटिराखेको कुरा हामी पाउँदछौँ। जसले गर्दा चाहिँ आज मानिस चाहिँ एकाङ्किक भइराखेको छ, एक्लो भइराखेको छ, समूहमा बस्दैन, एक्लै चाहिँ मानिस बसिराखेको छ। उसको आफ्नै परिवारको सदस्यहरूसँग उसको खासै बोलचाली हुँदैन, कुराकानी हुँदैन, वार्तालापहरू त्यहाँनिर छैन, क्वालिटी समयहरू त्यहाँनिर छैन, गहिरो सम्बन्धहरू त्यहाँनिर स्थापना हुन सकिराखेका छैनन्। मानिस चाहिँ बाहिरी कुरातिर, अन्य कुरातिर बढी फोकस भइराखेका छन्। उनीहरूले चाहिँ अरू कुराहरूलाई, परिवारलाई भन्दा पनि आफूसँग भएका भौतिक सुख सुविधा र अरू कुराहरूलाई चाहिँ बढी फोकस भइराखेका छन्, अरू कुरालाई चाहिँ आफ्नो जीवनमा महत्त्व दिइराखेका हामी पाउँदछौँ। परिवारलाई चाहिँ परमेश्वरले नै स्थापना गर्नुभएको, परमेश्वरको एउटा एकदमै असल र महत्त्वपूर्ण डिजाइन भनेर हामी परिवारलाई पाउँदछौँ। जब आदम एक्लो थिए, परमेश्वरले तिनको निम्ति हव्वा स्त्री बनाएर तिनलाई दिनुभयो र आशिष दिनुभयो, फल्दै फुल्दै पृथ्वीमा भरिँदै र अधिकार गर्दै जाऊ भनेर। अनि परिवारद्वारा नै परमेश्वरले त आफ्नो योजनाहरू चाहिँ पुरा गर्नुहुन्छ। हामी सामाजिक प्राणी हौँ प्रियहरू, त्यसैले हाम्रो जन्म समाजमा हुन्छ, हाम्रो लालन पालन वृद्धि समाजमा हुन्छ, हामी विकास हुने काम समाजमै गर्छौँ, हाम्रो विवाह समाजमै हुन्छ, हाम्रो सेवा जे जति कुराहरू हामी गर्छौँ समाजमा नै हामी गर्छौँ र हाम्रो मृत्यु पनि समाजमा नै भएर जाँदछ। हाम्रो सम्पूर्ण क्रियाकलाप हामी समाजमा नै गर्छौँ र परमेश्वरले स्वर्गको सुखलाई अनुभव गर्नलाई तपाईँ र मलाई चाहिँ एउटा सानो सानो परिवार दिनुभएको छ, जुन परिवारमा तपाईँ र मैले चाहिँ आनन्द, त्यो स्वर्गको सुखलाई चाहिँ महसुस गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। त्यो सुन्दर कुरा चाहिँ परमेश्वरले तपाईँ र मेरो हातमा दिनुभएको छ, त्यो हो परिवार। अनि त्यो परिवारलाई आनन्दित बनाउने, सुखमय बनाउने, एकतामा राख्ने जिम्मेवारी चाहिँ तपाईँ र मेरो हो। परिवारलाई बलियो बनाउन हामीले एकदमै महत्त्वपूर्ण भूमिकाहरू खेल्नु पर्दछ। विशेष गरी पिताहरू भन्दछु, पिताहरूलाई चाहिँ परमेश्वरले एउटा परिवारको पास्टरको रूपमा राख्नु भएको छ, पुजारीको रूपमा राख्नु भएको छ, परिवारको हेड, एउटा शिर भनेर पिताहरूलाई परमेश्वरले त्यो उपाधि दिनुभएको छ। जसरी मण्डलीको शिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, त्यस्तै गरी परिवारको शिर चाहिँ घरको एकजना पिता हुनुहुन्छ। आज संसारमा हेर्छौँ भने थुप्रै परिवारहरू टुक्रिराखेको छ, थुप्रै परिवारहरू सेपरेट भइराखेका छन्, थुप्रै परिवारहरू डिभोर्समा गइराखेका छन्। किन भन्दाखेरि चाहिँ त्यसको वास्तविक कारण चाहिँ परिवारमा एकअर्कासँगको सम्बन्ध त्यहाँनिर असल प्रकारले बिल्डअप हुन सकेको छैन, बलियो बन्न सकेको छैन। यो परिवारलाई आनन्दित बनाउने, सुखमय बनाउने, एकतामा राख्ने जिम्मेवारी चाहिँ आज तपाईँ र मेरो हो। अनि परिवारलाई बलियो बनाउन हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग त्यो ज्ञान बुद्धि माग्नुपर्छ, ताकि हामीले हाम्रो परिवारलाई एकताको सूत्रमा, प्रेमको सूत्रमा बाँधेर राख्न सकौँ। परिवार यस्तो ठाउँ हो जहाँ चाहिँ एक अर्का आँसु पुछिने काम त्यहाँनिर हुँदछ। रुँदा सँगै रुन्छन्, हाँस्दा सँगै हाँस्छन्। परिवारमा चाहिँ मेरो भन्ने अस्तित्वलाई चाहिँ छोडेर त्यहाँनिर दुई भिन्ना भिन्न व्यक्तिहरूले चाहिँ हाम्रो अस्तित्वलाई सुरुवात गर्दछन्। तिनीहरू एकअर्कामा मिल्छन् र एउटै संसार बनाउने काम चाहिँ परिवारमा हुँदछ। र परमेश्वरले जहिले पनि एकतामा रहेको परिवारलाई खोज्नुहुन्छ प्रियहरू। परमेश्वरमाथि भरोसा गर्ने परिवारलाई खोज्नुहुन्छ, परमेश्वरको आराधना गर्ने परिवारलाई खोज्नुहुन्छ, परमेश्वरलाई आफ्नो परिवारको शिर बनाएको, हेड बनाएको परमेश्वरले चाहनुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ परिवार चाहिँ बलियो भएको, वृद्धि भएको र सँगै मिलेर परमेश्वरको आराधना गरेको परमेश्वरले चाहनुहुन्छ। र तपाईँ र मैले चाहिँ हाम्रो परिवारलाई एकअर्कामा प्रगाढ प्रेममा बाँधेर राख्न जहिले पनि कोसिस गर्नुपर्छ। अनि यो आजको युगमा हामी हेर्ने हो भने एकदमै ठुलो चुनौती हो प्रियहरू। परिवारलाई बलियो बनाउने, मजबुत बनाउने, एकतामा राख्ने, एउटै मन हुने, एउटै मिसन गोल लिएर अगाडि बढ्न चाहिँ एकदमै ठुलो चुनौती छ। त्यसैले तपाईँ र मैले आफ्नो परिवारलाई बाइबलीय आधारमा बलियो सम्बन्ध स्थापना गर्नको निम्ति गर्नुपर्ने महत्त्वपूर्ण कुरा हो असल र खराबको शिक्षा हामीले दिनुपर्छ। उनीहरूले मानिसहरूसँग बोल्दा, खाँदा, हिँड्दा, उठ्दा, बस्दा, मानिसहरूसँग व्यवहार गर्दा यी सबै कुराले परमेश्वरको महिमा हुन्छ कि हुँदैन, त्यसले परमेश्वरलाई आदर ल्याउँछ कि ल्याउँदैन, उहाँको वचनको आज्ञा पालन हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँ र मैले सिकाउनुपर्छ। तपाईँ र मैले चाहिँ हाम्रो परिवारलाई ठिक किसिमको सरसल्लाह, नैतिक शिक्षा, उपदेशहरू हामीले दिनुपर्छ, ताकि तिनीहरूले चाहिँ नैतिकवान जीवन जिउन सकुन्, समाजमा एउटा असल नागरिक बन्न सकुन् भन्ने कुरा चाहिँ तपाईँ र मैले जहिले पनि याद गर्नुपर्छ। र दोस्रो कुरा म तपाईँलाई बाँड्न चाहन्छु, पारिवारिक वेदी तपाईँ र मैले हाम्रो परिवारमा स्थापना गर्नुपर्छ। आज थुप्रै क्रिस्चियन परिवारहरूमा यो पारिवारिक वेदीको अभाव म पाउँदछु, तर तपाईँ र मैले चाहिँ हाम्रो परिवारमा पारिवारिक वेदी स्थापना गर्नुपर्छ। सँगै बस्ने, सँगै प्रार्थना गर्ने, सँगै वचन अध्ययन गर्ने, एकअर्कासँग कुराकानी गर्ने, आफ्ना भलाकुसारी गर्ने समय त्यहाँनिर तपाईँ र मैले राख्नुपर्छ। यो चाहिँ तपाईँ र मेरो परिवारको निम्ति चाहिँ एउटा क्वालिटी टाइम स्पेन्ड गर्ने समय एकदमै महत्त्वपूर्ण माध्यम पनि बन्न सक्छ प्रियहरू। हामी दिनभरि बिहान उठेदेखि कहाँ कहाँ हामी व्यस्त हुन्छौँ, तर साँझ सबै परिवारमा घर फर्केर आइसकेपछि तपाईँ र मैले चाहिँ यसरी सँगै पारिवारिक वेदी स्थापना गरेका छौँ भने सँगै प्रार्थना गर्ने काम गर्दाखेरि तपाईँ र मेरो परिवार चाहिँ त्यहाँनिर मजबुत हुँदै बढ्दै जान सक्दछ। र व्यवस्था 6:7 भन्दछ, परमेश्वरको वचन आफ्ना छोराछोरीहरूलाई होसियारीसँग सिकाओ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा उठ्दा तिनको चर्चा गर भनेर यहाँनिर बताएको छ। तपाईँ र मैले हाम्रा छोराछोरीलाई सानै अवस्थादेखि परमेश्वरको वचनको बारेमा सिकाउनुपर्छ। हितोपदेश 22:6 भन्छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ ताकि वृद्ध अवस्थामा ऊ तर्किएर जाँदैन। है, उसलाई सानै अवस्थादेखि तपाईँ र मैले चाहिँ घरमा त्यो पारिवारिक वेदी स्थापना गर्यो भने व्यक्तिगत रूपमा तपाईँ र मैले हाम्रा मानिसहरूलाई, बालकलाई मात्र होइन, हाम्रो परिवारका अन्य सदस्यहरूलाई पनि परमेश्वरको वचनबाट हामी सिकाउन सक्छौँ, तालिम दिन सक्छौँ, ठिक प्रकारले उनीहरूलाई गाइड गर्न सक्छौँ। एउटा परिवारलाई बलियो र मजबुत बनाउन पारिवारिक वेदी चाहिँ अति नै महत्त्वपूर्ण छ। यसले एकदमै ठुलो भूमिका चाहिँ परिवारमा खेल्दछ। हाम्रो परिवारका सबै सदस्यहरूलाई चाहिँ आत्मिकी रूपमा वृद्धि हुनको निम्ति, बढ्नको निम्ति चाहिँ तपाईँ र मैले चाहिँ घरमा पारिवारिक वेदी स्थापना गर्नुपर्छ र सँगै आराधना गर्ने, वचन पढ्ने, प्रार्थना गर्ने काम तपाईँ र मैले गर्नुपर्छ। छलफल, त्यहाँनिर कुराकानी, वार्तालाप हुने ठाउँ चाहिँ तपाईँ र मैले पारिवारिक वेदीलाई बनाउनुपर्छ। र तेस्रो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, सँगै मण्डली वा सेवाका अन्य कामहरूमा जाने। तपाईँ र मैले आफ्नो परिवारलाई अगुवाई गरिराखेका छौँ प्रियहरू, अनि हामीले अगुवाई गरि नै रहनुपर्छ। सँगै मण्डलीमा उनीहरूलाई लिएर जाने, मण्डलीका सम्पूर्ण सेवा सङ्गतिहरूमा उनीहरूलाई डोर्याउने, जानको निम्ति उत्साह दिने, सेवाको महत्त्व के छ भन्ने कुरा उनीहरूलाई बुझाउने, उनीहरूलाई सिकाउने काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ। उनीहरूको आत्मिकी जीवन वृद्धि हुनको निम्ति पनि, बढ्नको निम्ति पनि उनीहरूलाई चाहिँ सेवा चाहिँ कति महत्त्वपूर्ण छ हाम्रो जीवनमा भन्ने कुरा तपाईँ र मैले सिकाउनुपर्छ। र तपाईँ र मैले यसरी सिकायौँ भने उनीहरूको आत्मिक जीवन बढ्न सक्छ, वृद्धि हुन सक्छ र उनीहरूले चाहिँ फल फलाउन सक्छन् र उनीहरू चाहिँ परिपक्वतिर बढ्न सक्छन्। त्यसैले तपाईँ र मैले चाहिँ हाम्रो परिवारमा पारिवारिक वेदी स्थापना गर्ने र सँगै मण्डलीमा उनीहरूलाई चाहिँ डोर्याउने काम, लैजाने काम, सेवाका विभिन्न भागहरूमा अगुवाई गर्ने काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ। र अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, एकअर्काप्रतिको आफ्नो प्रेमलाई तपाईँ र मैले देखाउनुपर्छ। हामी परिवारमा छौँ, परिवारमा सँगै जिउने क्रममा कतिचोटि हामीले व्यक्त गर्दैनौँ, तर व्यवहारले हामी एकअर्कालाई कति धेरै वास्ता गर्छौँ, माया गर्छौँ भन्ने कुरा हामीले गरिराखेका हुन सक्छौँ। उनीहरूको काममा सहायता पुर्याएर, उनीहरूसँगै भइदिएर, उनीहरूको कुराहरू सुनेर, उनीहरूको भावनाहरूलाई हामीले बुझिराखेका हुन सक्छौँ। तर पनि कतिचोटि व्यवहारले भन्दा पनि मानिसले कतिचोटि बोलेर भनेको कुरा है, भनेको चाहिँ उनीहरू चाहँदछन्। अनि यसो गर्यो भने साँच्चै नै एकअर्काप्रतिको सम्बन्ध, प्रेम चाहिँ बढेर जाँदछ। अनि उनीहरूले पनि थाहा गर्दछन् कि मेरो परिवारमा चाहिँ सम्बन्ध राम्रो छ, मेरो परिवारले एकअर्काको यति धेरै वास्ता गर्छ, एकअर्कालाई यति धेरै सहायता गर्छ भन्ने कुराहरू हैन। मानिससँग चाहिँ एउटा फिलिङ्स छ, इमोसन छ, भावनाहरूले भरिएको मानिस भएको कारणले घरिघरि तपाईँ र मैले चाहिँ मानिसलाई यो कुरा स्मरण गराउनुपर्छ हाम्रा परिवारका सदस्यहरूलाई कि हामी एकअर्कालाई कति धेरै माया गर्छौँ, हामी एकअर्कालाई कति धेरै वास्ता गर्छौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले जताउनु पर्दछ। परिवारसँगै आनन्द मनाउने, सँगै मण्डली जाने, सँगै प्रार्थना गर्ने, सँगै बाइबल अध्ययन गर्ने, सँगै सेवाका कामहरू गर्ने र एकअर्काप्रति सँगै प्रेम प्रकट गर्ने काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ। एउटा प्यारेन्ट्स भएको कारणले हाम्रो छोराछोरीको एउटा पाटोलाई हामीले यति धेरै फोकस गरिराखेका हुन सक्छौँ। उनीहरूलाई कसरी राम्रो शिक्षा दीक्षा दिने, उच्च शिक्षाहरू दिने, कसरी उनीहरूलाई असल लालन पालन गर्ने, कसरी मिठो खुवाउने, पौष्टिक खुवाउने, राम्रो लगाउन दिने, राम्रो शिक्षा दिने, यतातिर हामी एकदमै धेरै फोकस भइराखेका हुन सक्छौँ र त्यसको पछाडि अर्को एउटा महत्त्वपूर्ण पाटो उनीहरूको आत्मिकी क्षेत्रहरू चाहिँ कतिचोटि छुटिराखेको हुनसक्छ। जसरी हामीले शारीरिक कुराको निम्ति हाम्रा परिवारका सदस्यहरूको निम्ति यति फोकस गरेर लागि परेका हुन्छौँ, तर आत्मिकी पाटो हामीले टुटाइराखेका हुन्छौँ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र मेरो परिवारका हरेक सदस्यहरूको एउटा होलिस्टिक विकासको निम्ति तपाईँ र मैले चाहिँ सोच्नुपर्छ। तपाईँ र मेरो परिवारलाई चाहिँ एउटा आत्मिकी रूपमा अगाडि बढाउने हो भने, परमेश्वरसँगको सम्बन्धमा अगाडि बढाउने हो भने, बाइबलले आधारमा उनीहरूले ठिक प्रकारको जीवनयापन गरून् भन्ने तपाईँ र मेरो चाहना छ भने हाम्रो परिवारका सम्पूर्ण सदस्यको होलिस्टिक विकासमा तपाईँ र मैले चाहिँ ध्यान दिनुपर्छ। उनीहरूको शारीरिक, मानसिक, भावनात्मक, आत्मिकी सबै कुराहरू ठिक प्रकारको छ कि छैन, कसरी उनीहरू बढ्दैछन्, कसरी उनीहरू वृद्धि हुँदैछन्, उनीहरूलाई नर्चर गर्ने काम, हेर्ने काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ। अनि यो जिम्मेवारी चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ दिनुभएको छ। एउटा सानो सानो सुन्दर स्वर्गको रूपमा एउटा भण्डारेपन तपाईँ र मलाई दिनुभएको छ। तपाईँ र मेरो जिम्मामा चाहिँ परमेश्वरले परिवारहरू दिनुभएको छ। अनि तपाईँ र मैले चाहिँ जहिले पनि तपाईँ र मलाई परमेश्वरले दिनुभएको यो जिम्मेवारीलाई इमान्दारीपूर्वक निभाउनुपर्छ। प्रियहरू, तपाईँ र मैले चाहिँ उनीहरूको सम्पूर्ण वृद्धि विकासमा, आत्मिकी वृद्धि विकासमा हामीले ख्याल पुर्याउनुपर्छ। उनीहरू कसरी बढ्दैछन्, उनीहरूको जीवन कता जाँदैछ, उनीहरूको जीवनले के परमेश्वरलाई महिमा ल्याएको छ कि छैन भन्ने कुरा तपाईँ र मैले सोच्नु अनि विचार गर्नु खाँचो छ। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु आजको वचनबाट, यदि तपाईँ र मैले आफ्नो परिवारलाई एउटा आत्मिकी रूपमा परमेश्वरसँगको सम्बन्धमा र बाइबलले आधारमा उनीहरूले ठिक प्रकारको जीवनयापन गरून् भन्ने हामी चाहन्छौँ भने उनीहरूलाई नैतिकवान हुनको निम्ति तपाईँ र मैले ठिक प्रकारको शिक्षा दिनुपर्छ, परमेश्वरको वचनको शिक्षा दिनुपर्छ, सामाजिक मूल्य मान्यता हाम्रा दायराहरू हामीले सिकाउनुपर्छ। र त्यस्तै गरी तपाईँ र मैले हाम्रो परिवारमा पारिवारिक वेदीको स्थापना गर्नुपर्छ, सँगै सङ्गति जाने, हरेक सेवाका कामहरू सँगै मिलेर गर्ने, परिवार मिलेर गर्ने गर्नुपर्छ र उनीहरूको सर्वाङ्गीण विकासको निम्ति तपाईँ र मैले चाहिँ हेरचाह गर्ने काम, उनीहरूलाई त्यतातिर वास्ता पुर्याउने काम तपाईँ र मैले गर्नुपर्छ। यदि यसो गर्छौँ भने तपाईँ र मेरो परिवार चाहिँ वास्तवमै बाइबलले आधारमा चाहिँ उनीहरू वृद्धि हुँदै जान सक्छन्, बढ्न सक्छन्। मैले यति मात्र भन्न चाहेँ कि थुप्रै कुराहरू छ हामीले हाम्रो परिवारलाई बाइबलले आधारमा बलियो बनाउने, तर अहिले मैले जति बुँदाहरू तपाईँहरूको बिचमा बाँडेँ, हामी यति मात्र आफ्नो परिवारमा हामीले लगाउन सक्यौँ भने पक्कै पनि तपाईँ र मेरो परिवार चाहिँ बाइबलले आधारमा चाहिँ बलियो हुँदै जान्छ, वृद्धि हुँदै जान्छ, परिपक्व हुँदै जान्छ, एकअर्कासँगको सम्बन्धमा पनि उनीहरू वृद्धि हुँदै जान्छन्। प्रभुले यहाँहरू सबैलाई आजको वचनबाट आशिष दिनुभएको होस्।